अहिले चाहिँ हामी परमेश्वरको वचनतिर ध्यान लगाउँ। तपाईँले मसँग वचन खोल्नुहोस्, आजको वचन मर्कुस 4 अध्याय 35 देखि लिएर 41 पदसम्म, मर्कुसको 4:35 to 41 पढिदिनुहोस् कसै एकजनाले।
त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउझनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्।
आमेन। हामी यहाँनिर वचनलाई ध्यान दिनेछौँ। यहाँ हामीले पढेको वचन बार बार त मैले सुन्नुभएको, तर पनि हामीहरूलाई ध्यान दिन्छौँ। 35 पदलाई हामी ध्यान दिन्छौँ। आओ हामी पारिपट्टि जाउँ भनेर प्रभुले यहाँनिर भन्नुभएको कुरा स्टार्टिङमा होइन, प्रभुले के भन्नुभयो, साँझ परेको थियो अनि अँध्यारो हुन लाग्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ चेलाहरूलाई भन्नुभयो, यहाँनिर रातोमा तपाईँले लेखेको पाउनुहुन्छ, आओ हामी के गरौँ, पारिपट्टि जाउँ भनेर उहाँले भन्नुभयो। अब यो तपाईँले यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि चाहिँ हामी विश्वासीहरूलाई परमेश्वरले चाहिँ वास्तवमा यहीँ बस्नको लागि होइन परमेश्वरले हामीलाई चुन्नु भएको। हामी परमेश्वरमा विश्वास गरेको चाहिँ हामी प्रभुसँग के गर्नुको लागि, त्यो पारी जानको लागि। त्यो पारी, त्यो हामीलाई गीत पनि गाउँछौँ नि, त्यो एउटा बादल पारी भनेर होइन, बादल पारी चाहिँ हाम्रो लागि एउटा घर छ अरे, हाम्रो एउटा देश छ अरे, जहाँ चाहिँ परमेश्वरले हाम्रो लागि बनाइदिनु भएको घर छ अरे। हामीले लुका 4 अध्यायको लागि हामीले पढ्यौँ, प्रभु येशूले भन्नुभयो म चाहिँ तिमीहरूको लागि चाहिँ घर बनाउन जाँदैछु। घर त संसारमा छैन, कहाँ छ त भन्दा चाहिँ त्यो घर चाहिँ समुद्रको पारिपट्टि छ अरे। त्यो पारिपट्टिको घर चाहिँ प्रभु येशूले बनाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो तिमीहरूलाई म एक दिन लिन आउँछु है भनेर प्रभुले भन्नुभएको छ। अनि हामी चाहिँ वास्तवमा यहाँनिर हामी यहाँ संसारमा बसिरहनको लागि चाहिँ संसारको लागि हामी बनेको होइन। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ र मेरो नागरिकता चाहिँ परमेश्वरले हामीलाई के गरिदिनु भएको छ, स्वर्गमा राखिदिनु भएको छ। अब्राहमलाई हामीले हेऱ्यौँ भने नि, अब्राहमलाई परमेश्वरले आफ्नो देशबाट निक्लिएर जा भनेर प्रभुले भन्नुहुँदाखेरि अब्राहमलाई एकदमै डर लाग्यो। सबै छोडेर जा भनेछ परमेश्वरले होइन। ऊ चाहिँ पहिलाचोटि निक्लिँदाखेरि चाहिँ उरबाट निक्लिँदै थिए, अनि निक्लिँदाखेरि त त्यहाँनिर उसलाई त डर लाग्यो। अनि उसले कमाइ गरी खाने भए पनि छैन होइन, केही पनि छैन। अनि बाउले चाहिँ मूर्ति बनाएर पेट पालो गर्ने काम गर्थ्यो अब्राहमको बाउले चाहिँ। अनि बाउलाई पनि लिएर आएछ फेरि उसले सँगै बोकेर अब्राहमले। अनि आएपछि उनीहरू फेरि एउटा देशबाट अर्को देशमा उनीहरू आएर बस्न लाग्यो। त्यहाँनिर उनीहरू धेरै वर्ष उनीहरू बसे। जबसम्म बाउ मरेन तबसम्म अब्राहमलाई परमेश्वरले बोलाउनु भएन। अनि बाउ मरेपछि परमेश्वरले फेरि उत्पत्ति 12 अध्यायमा दोस्रोचोटि अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। यहाँनिर मैले तपाईँलाई किन यो कुरा भनेको भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यदि तपाईँ र मेरो जीवनमा आशिष ल्याउनु हो भने तपाईँ र म एउटा जग्गामा बसिरहन लागि परमेश्वरले हामीलाई चुन्नु भएको होइन। अब्राहमको घर पनि थिएन, केही पनि थिएन, पाल टाङ्दै हिँड्थ्यो होइन। भनेको चाहिँ त्यहाँनिर फलाटको रुखको फेदको मुनि, मम्रेको रुखको मुनिपट्टि उसले आफ्नो के भन्छ पालहरू हाल्थ्यो भनेर भनेको छ। उसको घर थिएन, कहीँ पनि ऊ बस्ने जग्गा उसको थिएन। त प्रभुले भन्नुभयो तँलाई म के गर्छु, यो सहर दिन्छु भन्नुहुन्छ। तैँले जति हेरेर भ्याउँछस् तँलाई त्यति जम्मै दिन्छु भन्नुभएको छ। तर अब्राहमको केही पनि थिएन अवस्थामा भन्ने भएदेखि। तर परमेश्वरले दिन लाग्नुभएको राज्य, परमेश्वरले दिनु लाग्नुभएको आशिषहरू चाहिँ अब्राहमको जीवनमा थुप्रै थियो। त त्यो गर्नको लागि चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ मान्नु पर्थ्यो। जाऊ तिमीले आफ्नो के खर्च गर्नु, सबै कुरा छोडेर के गर, अर्को देशमा जाऊ।
त्यो कुरालाई, आज्ञालाई चाहिँ प्रभुले मान्नुपर्ने थियो। आज यो चेलाहरूसँग प्रभुले यही कुरा भन्दै हुनुहुन्छ, आऊ हामी के गरौँ, पारिपट्टि जाउँ। साँझ पर्न लाग्यो, रात पर्न लाग्यो, समुद्रमा बतास आउँछ कि हुरी आउँछ कि होइन, केही पनि हुनसक्छ समुद्रमा। तर पारिपट्टि जानको लागि त जहाज चढेर जानुपर्छ, समस्याहरू त्यो बिचमा। तर यहाँनिर अब हामी के हेर्छौँ भन्दाखेरि चाहिँ हामीले त्यो पारिपट्टिको त्यो जाँदाखेरि त्यो बिचमा आउने समस्याहरूलाई हेऱ्यो भनेदेखि हामी त्यो पार गर्न सक्दैनौँ कहिले पनि। त्यसले गर्दाखेरि चाहिँ हामीहरूको जीवनमा पनि हामीले हेऱ्यौँ भने नि, हाम्रो त्यो जे भन्छ हामी त्यो हाम्रो जिन्दगीलाई हेर्दै गयो भने कठिनाइ मात्रै संसारमा, कति कठिनाइ छ, कति कठिनाइ छ, गाह्रो छ जिउनको लागि, पर छ, कहाँ छ कहाँ त लक्ष्य कहाँ छ थाहै छैन हामीलाई, कहाँ पुग्ने हो हामीलाई त्यो पनि थाहा छैन, कहाँ गएको हो त्यो पनि थाहा छैन, यो जीवनले कहाँ पुर्याउँछ त्यो पनि थाहा छैन। आज राम्रो भयो जस्तो लाग्छ, भोलिपल्ट जिन्दगीमा अर्कै कुराहरू आउँछ, भुइँचालोहरू आउँछ, दुःख आउँछ, कष्ट आउँछ, बिमारी आउँछ, मृत्यु आउँछ, होइन? त्यो सबलाई हेर्ने भनेदेखि डर लाग्दैन तपाईँलाई? हजुर, डर लाग्छ? लाग्छ नि होइन? बाहिर निक्लेर सोच्नुहोस्, बस यताबाट आउँछ, गाडी यताबाट आउँछ, उताबाट आउँछ, ठोकाउँछ कि लडाउँछ कि भन्यो भने त बाहिर निक्लिनु सक्दैन नि मान्छे। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ मैले तपाईँलाई आज भन्न खोजेको चाहिँ हामीले चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने येशूलाई हेरेर हिँड्यो भने मात्रै हामी त्यो पार जान सक्छौँ। तपाईँले मसँग पढ्नुहोस् हिब्रू 12:2। किनभने हाम्रो विश्वासलाई सुरु गर्ने, तपाईँ र मलाई विश्वास दिनुहुने येशूलाई हामीलाई हेर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखेको छ।
हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
तपाईँ र मेरो विश्वास कति छ येशूमाथि? त्यो पारिपट्टि जानको लागि, त्यो समुद्रको बिचबाट भएर जानको लागि, त्यो कठिनाइहरूको बिचमा येशू तपाईँ र मसँग हुनुहुन्छ कि हुँदैन? येशूलाई लिएर हामीले हिँड्छौँ भने मात्रै हामी त्यो के गर्न सक्छौँ, त्यो पार जान सक्छौँ। किनभनेदेखि येशू आउनुभएको मुख्य उद्देश्य यो पनि हो कि तपाईँ र मलाई पार लिएर जानको लागि। यो पारमा चाहिँ दुःख र कष्ट, समस्या, पीर, पाप र मार्काहरू छ, तर प्रभुले त्योबाट छुटाएर तपाईँ र मलाई के गरेर लान चाहनुभएको छ, त्यो पारी लान चाहँदै हुनुहुन्छ। तर त्यो पारमा जानको लागि चाहिँ येशूलाई विश्वास गर्न आवश्यकता छ। वास्तवमा मैले भन्नु खोजेको कुरा चाहिँ येशूलाई लिएर मात्रै हामी के गर्न सक्छौँ, हिँड्न सक्छौँ। अब हामी 36 पदलाई हेरौँ। त्यहाँबाट चाहिँ उहाँले के गर्नुभयो, सबैभन्दा पहिला हामीले गर्नुपर्ने काम येशूसँग हामी पारी जाँदाखेरि 36 पदलाई पढ्नुहोस् त। सबैभन्दा पहिलो गर्नुपर्ने हामीले काम त्यसैको 36 पदलाई।
अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए।
यहाँनिर हामी सबैभन्दा पहिला के भयो अरे, भिडसँग तिनीहरूले के गर्यो, बिदा लिएको कुरा चाहिँ हेर्नुहोस् है, बुझ्नुहोस्, यहाँ चाहिँ मेरो कुरा राम्रोसँगले बुझ्नुहोस्। भिडसँग के गर्यो, बिदा लियो। तपाईँ र म यदि प्रभुसँगको त्यो राज्यमा जानु भने, प्रभुसँग तपाईँ र म हिँड्नु भने, प्रभुसँग जानु भने हामीले संसारको कुराहरूलाई छोड्नुपर्छ, संसारको भिडलाई छोड्नुपर्छ, संसारको थोकहरूलाई छोड्नुपर्छ, संसारको मनोरञ्जन कुराहरूलाई छोड्नुपर्छ, संसारमा पाउने सुख र के भन्छ, सुख र समृद्धि कुराहरूलाई छोड्नुपर्छ। किनभने जबसम्म हामी संसारको यस्तो थोकहरूलाई छोड्दैनौँ, हामी प्रभुसँग पारी जान सक्दैनौँ। किनभने हामीलाई यता माया लाग्छ यताको कुराहरूलाई, संसारको कुराहरूलाई माया गर्छौँ भने हामी प्रभुको कुराहरूलाई कहिले पनि के गर्न सक्दैनौँ, अँगाल्न सक्दैनौँ। किनभने प्रभुको कुराहरू अलग्गै छ, प्रभु अलग्गै हुनुहुन्छ। प्रभु र संसारको कुरामा धेरै भिन्नता छ। संसारको कुराले यो गर भन्दा प्रभुले नगर भन्नुहुन्छ, यो खा भन्दा प्रभुले नखा भन्नुहुन्छ। अनि यस्तो कुराहरू छ जुन कुराहरू चाहिँ हामी संसारमा बसेर संसारलाई माया गरेर चाहिँ हामी के गर्न सक्दैनौँ, प्रभुको राज्यभित्र पस्न सक्दैनौँ। पहिलो यूहन्नामा भन्छ, त्यहाँनिर वचनमा लेखेको छ, संसारलाई माया गर्ने मान्छेले चाहिँ परमेश्वरको के गर्नु हुँदैन, परमेश्वरको के गर्नु सक्दैन, परमेश्वरसँग दुश्मनी हो, परमेश्वरको छोराछोरी ऊ बन्न सक्दैन भनेर त्यहाँ भनिएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ जब येशू ख्रीष्टमा हामी आउँछौँ, विश्वास हामी गर्छौँ, संसारको भिडलाई छोडिदिनुहोस्। कति म चर्चमा मान्छेहरूलाई भन्ने गर्छु, हाम्रो घरमा पाहुना आउँछ आइतबारको दिन, खाना पकाउनलाई विश्वासीहरू घरमा बस्छ। किन आएन, मेरो घरमा त पाहुना आएको थियो, खाना पकाउनु परेर म चर्च आउनु सकेन, कुरी कुरी लाग्दैन? प्रभु ठुलो कि पाहुना ठुलो? प्रभुले राज्य दिनुहुन्छ कि पाहुनाले परमेश्वरको राज्य दिन्छ? उद्धार पाहुना दिन्छ कि परमेश्वरले दिनुहुन्छ? त्यो कुरोलाई हामीले बुझेका छैनौँ। हामी भन्छौँ प्रभु तपाईँलाई माया गर्छु, माया गर्नु मात्रै काफी छैन, प्रभुको आज्ञालाई मान्नुपर्छ। यदि हामी प्रभुलाई माया गर्छौँ भने कति माया गर्नुहुन्छ प्रभुलाई तपाईँले, त्यति नै प्रभुको आज्ञालाई पालन गर्नु, प्रभुले भनेको कुराहरूलाई मान्नुपर्छ। यो कुरा छ। यस कारणले गर्दाखेरि यदि तपाईँ र म भिडलाई बिदा दिन सकेनौँ भने चाहिँ परमेश्वरको राज्यमा कहिले पनि हामी के गर्न सक्दैनौँ, पाइला बढाउन सक्दैनौँ। त्यो कुरोलाई हामीले बुझ्नुपर्छ। किनभनेदेखि भिडले हो रोक्ने भनेको, जहिले पनि भिडले रोक्ने। तपाईँले बाइबलमा हेर्नु भने थुप्रै मान्छेहरूलाई भिडले रोक्यो, तर जसको विश्वास थियो उनीहरूलाई भिडले रोक्न सकेन। 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई भिड थियो, येशूलाई भेट्न सक्दैन थियो। प्रभु मलाई जाति बनाउनुहोस् भनेर स्त्रीले भन्न सकेन, उसले मुख खोल्न सकेन, ऊ गएर प्रभुसँग रुन सकेन, प्रभुसँग उसले प्रार्थना गर्न सकेन भिडको कारणले गर्दाखेरि। तर लुकेर गएर पछाडिबाट प्रभुको लुगा मात्रै छुयो उसले, अलिकति प्रभु कपडा मात्रै छुँदाखेरि स्त्री तुरुन्तै निको भयो। बुझ्दै हुनुहुन्छ? भिडलाई नाघेर तपाईँ यदि जान सक्नुभयो भने कुनै पनि रीतिमा प्रभुले तपाईँ र मलाई एक्लै छोड्नुहुन्न, कहिले पनि बिना आशिष प्रभुले छोड्नुहुन्न। कहिले पनि त्यो भिडलाई छोडेर प्रभुलाई तपाईँले छुन मात्र सक्नुभयो भने, प्रभुको कपडा मात्रै पनि पक्रिन सक्नुभयो भने प्रभुले तपाईँ र मेरो जीवनमा प्रशस्तताको आशिष ल्याउनुहुन्छ, रोगहरू निको बनाउनुहुन्छ, सबै त प्रभुले गर्न सक्नुहुन्छ। तर हामी भिडलाई नाघ्न सकिरहेको छैनौँ। आज त्यो अन्धा बर्तीमा रोडमा बसेर कराइरहेको थियो एउटा भिखारी, केही पनि तोला केही पनि छैन उसकोमा, एउटा कोट र उसमा माग्ने भाँडा बाहेक केही पनि छैन उसँग। कराइरहेको छ, ए दाउदको पुत्र मलाई बचाऊ, ए दाउदको पुत्र कराइरहेको छ, विश्वासको साथ कराएको छ ऊ। उसको आवाजलाई सुनेर प्रभु त्यहाँ भनेको छ, सबैभन्दा पहिला प्रभु के गर्नुभयो? ठिङ्गै अडिनु भयो अरे। उसको आवाज आइरहेको छ, कहीँबाट विश्वासको आवाज आइरहेको छ। प्रभु त्यो आवाजलाई सुन्नुहुन्छ। तपाईँले मैले विश्वास साथ प्रभुसँग यदि करायौँ भने, विश्वासको साथ पुकार्यौँ भने प्रभु रोकिनुहुन्छ, हाम्रो आवाजलाई सुन्नुहुन्छ। कहाँबाट मेरो छोराहरूले विश्वासको साथ प्रार्थना गर्दैछ। बिना विश्वास प्रार्थना गर्यो भने हुँदैन, बिना विश्वासले हुँदैन। अर्को बर्तिमाईलाई भन्यो मान्छेहरूले, चुप लागेर बस, यत्रो भिडमा तेरो कुरा कहाँ सुन्छ, होइन? कराइरहेको थियो, तर पनि छोडेन कराउनु। अनि प्रभुले भन्नुभयो, तँ के चाहन्छस्? आज प्रभुले तपाईँ र मलाई टक्क गरेर सोध्नुभयो भने के चाहन्छ, होइन? के चाहनुहुन्छ तपाईँ? प्रभुले आज तपाईँलाई यहाँनिर सन्डे चर्चमा हामी गर्दै गर्दा प्रभु आउनुभयो, तिमीहरू के चाहन्छौ भने तपाईँले के भन्नुहुन्छ? कतिले भन्नुहुन्छ मलाई त 2 लाख चाहियो, 1 करोड चाहियो, मलाई त गाडी चाहियो, होइन, मलाई त एउटा सोरुमै चाहियो लुगाको, थरी थरीको लाउन पाऊँ। आफ्नो आफ्नै इच्छाहरू होला नि। तर हामी प्रभुले के चाहियो भनेर भन्नु सक्नको लागि चाहिँ त्यो आवाज प्रभुसँग पुर्याउन सक्नु पर्यो। त्यो आवाज पुर्याउनको लागि चाहिँ तपाईँ र मैले विश्वास गरेको येशू, जसले तपाईँ र मलाई सुरुवातमा त्यो विश्वास दिनुभयो येशू, उहाँलाई हेरेर मात्रै गर्न सकिन्छ। उहाँको आवाजलाई सुन्ने र उहाँको त्यो कुरालाई बुझ्ने मान्छेले मात्रै गर्न सक्छ। एउटा जक्कैलाई तपाईँले बाइबलमा हेर्नुहोस् फेरि, एउटा पुर्खो मान्छे थियो, लिलीफुट भन्ने हुन्छ अहिलेको समयमा त्यो जक्कैलाई, होइन? छोटो थियो अरे, यत्रै थियो, सानो मान्छे। प्रभु जाँदै गरेको छ भनेको उसले सुनेपछि प्रभुलाई हेर्नको लागि भिडले दिएन उसलाई पनि।
ठुलो भिड छ, प्रभुसँग यति मान्छे हिँड्थ्यो त्यो समयमा। तपाईँले हेर्ने 5,000 10,000 मान्छे त प्रभुको पछाडि र अगाडि हिँड्थ्यो त्यति बेला। अनि उसले पनि हेर्न सकेन। अनि उसको इच्छा यति तीव्र थियो, दगुरेर गएर कहाँ चढ्यो? नेभाराको रुखमा चढ्यो माथि। अनि रुखमाथिबाट त भिडले के गर्न सकेन, उसलाई छेक्न सकेन। अनि माथिबाट हेऱ्यो, अनि प्रभुले देख्नुभयो, उसको त्यो तीव्र इच्छालाई देख्नुभयो प्रभुले। अनि भन्नुभयो जक्कैलाई, ए जक्कै, ओर्लेर आऊ, आज म तिम्रो घरमा के गर्नेछु? भोजन खानेछु। हेर्नुहोस् त, मैले यो भन्नु खोजेको कुरा चाहिँ जब हामी भिडलाई बिदा दिन्छौँ, जब हामी भिडलाई छोडेर चाहिँ अलग्गै तपाईँ र म चाहिँ उभिन खोज्छौँ नि, त्यति बेला मात्रै प्रभु तपाईँसँग बोल्नुहुन्छ, प्रभु तपाईँलाई सोध्नुहुन्छ, तँलाई के चाहियो छोरा, तँलाई के चाहियो छोरी भनेर भन्नुहुन्छ। त्यति बेला मात्रै प्रभु मलाई यो चाहियो भन्दाखेरि पाउँछौँ हामीले। जत्रसम्म चाहिँ भिडमै बसेर प्रभुलाई पुकार्दाखेरि पाउँदैनौँ, भिडमा बसेको सुन्दैन, अलग्गै हुनुपर्छ। या त यस्तो कराउनु पर्यो, बाइबलले भन्छ स्वर खोलेर करा, तिम्रो आवाज चाहिँ के गर्छ अरे? स्वर्ग हल्लाओस् त्यो आवाजले। सक्नुहुन्छ यसरी कराउनु? यहाँबाट हालेलुया भन्यो भने हालेलुया भन्दा साह्रो पर्छ, साथीले सुन्ने केही भन्छ कि भन्ने जस्तो लाग्छ होइन। कतिवटा चर्चमा हुन्छ नि होइन, हालेलुया हालेलुया भनेर आदत हुन्छ। कतिवटा बाहिरबाट आएको मानिसहरूले पनि हालेलुया भन्ने आदत हुन्छ होइन। अनि भन्दाखेरि हामी त्यो हालेलुया त भन्न सक्दैनौँ, हात उचाल्दछु भन्दै यसरी उचाल्छौँ हामी हात, कसैले देख्छ कि भनेर। प्रभुको लागि त्यसरी उठाउनु पर्ने त होइन, माथि उठाएर हात उचाल्दछु भने त सबैभन्दा माथि हात होला, प्रभुले देख्नुहुन्छ त। उठाउनुहोस् न, नसहरू तन्कियोस्, हड्डीहरू भाँचियोस्, यस्तो हात उठाउनु प्रभुलाई, त्यो हात प्रभुले देख्नुहुन्छ। मैले भन्न खोजेको चाहिँ आज तपाईँ र मेरो जीवनमा हाम्रो बाधा भनेको चाहिँ त्यो भिड हो। त्यो भिड चाहिँ आजको संसार हो, तपाईँ र मेरो रिश्तेदार हो, तपाईँ र मेरो नातेदार हो, तपाईँ र मेरो आफ्नै मान्छेहरू जसले तपाईँलाई मलाई रोक्न खोज्छ सेवकमध्ये जानको लागि, सेवा जानलाई रोक्न खोज्छ। त्यो रोक्न भनेको तपाईँको आशिष रोक्न खोजेको, तपाईँले पाउन लागि आशिषलाई उनीहरूले रोक्न खोजेको। अब हामी दोस्रो कुरा हामी हेर्नु, जबसम्म हामी भिडदेखि बिदा हुँदैनौँ तबसम्म हामी पारी जान सक्दैनौँ। तिनीहरूले पनि बिदा लिए अनि मात्रै उनीहरू पारी जानलाई के गरे? रोकियो। अब दोस्रो नम्बरमा हामी हेर्छौँ, चेलाहरूले येशूलाई साथमा लगे। हामी पनि येशूलाई के गर्नुपर्छ? साथमा लिएर हिँड्नुपर्छ। यहाँनिर हामीले अघि पढ्यौँ, जुन भिडसँग बिदा भइसकेपछि उहाँलाई चेलाहरूले आफ्ना साथमा लगे भनेर भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, हामी एउटा दुईवटा कुरा बुझ्छौँ यहाँनिर। एक समयमा मानिसहरू अगमवक्ताको झुन्ड झुन्ड भएर बस्ने गर्थ्यो। हामी बाइबलमा पनि पाउँछौँ त्यो वचनलाई। वचन सबैहरू समय हुँदैन र म कथाको रूपमा मात्र मलाई भन्दैछु। एउटा मान्छेले चाहिँ के गर्यो, एउटा अगमवक्ता चाहिँ अनि उनीहरूको चाहिँ बस्नको लागि जग्गा सानो भयो। अनि जग्गा सानो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ के गर्ने गए, हामी चाहिँ जाउँ र जङ्गलमा गएर के गरौँ, रुखहरू काटौँ अनि लिएर चाहिँ आफ्नो लागि के गरौँ, घर बनाऊ, ठुलो घर बनाऊ, किनभने हामी चाहिँ अब यहाँनिर अटाएनौँ भनेर उनीहरूले भनेको छ। अनि भनेपछि चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको आफ्नो अगमवक्ताको हेड हुन्छ उनीहरूको, अनि त्यसलाई एलिसा भन्ने एकजना थिए, उसलाई पनि तपाईँ पनि हामीसँग जाउँ भनेर उनीहरूले लिएर गयो। यहाँनिर तपाईँले बुझ्नुहोस् है कुरा, उनीहरूले के गर्यो, एलिसालाई पनि आफूसँग लिएर गयो। चेलाहरूले पनि यहाँ भनेको छ येशूलाई साथमा लिएर गयो भनेर पारिपट्टि जाँदाखेरि। अनि जब जाँदाखेरि चाहिँ बाढ तिनीहरू रुख काट्दै गर्दाखेरि चाहिँ एकजनाको बन्चरो चाहिँ के गर्यो, बेडबाट खुस्केर पानीमा खस्यो। अनि खसेपछि त्यहाँनिर भनेको छ, त्यहाँ के भयो भन्दाखेरि चाहिँ अब मेरो बेड त बन्चरो त पानीमा खस्यो, यो बन्चरो त मैले मागेर पो ल्याएको थिएँ, मेरो पनि थिएन त्यो मान्छेले भने त्यति बेला। अनि त्यहाँनिर एउटा घटना के भयो भन्दा चाहिँ उनीहरूसँग को थियो, एलिसा थियो, जो चाहिँ प्रभु सँगसँगै हिँड्ने, प्रभुको लागि उसले चाहिँ कार्य गर्ने। अनि उसले चाहिँ भन्छ एउटा सानो लकडीको काटेर हाल, बन्चरो त माथि आइहाल्छ। अनि एउटा रुखको टुक्रा सानो काटेर हाले, बन्चरो त माथि आइहाल्यो। म त ठुलो कुरो थिएन त्यो कुरा, अरूले काटेर हालेको बन्चरो पाउने थियो, तर उनीहरूले साथमा एलिसालाई लगेर गएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ परिस्थितिको समयमा चाहिँ उनीहरूको के भन्छ समस्याको समयमा चाहिँ सानो कुराले त्यो विश्वासलाई के गर्यो, बढ्यो उनीहरूको जीवनमा। अनि उनले त्यो हराएको वंशहरू के गर्यो, पायो। यहाँनिर तपाईँलाई मैले भन्नु खोजेको चाहिँ जब जब हाम्रो साथमा येशू हुनुहुन्छ, जबसम्म हामी येशूको साथमा लागेर हिँडेका हुन्छौँ, तब तब हामीलाई जब जब समस्या आउँदाखेरि पनि येशूले हामीलाई के गर्नुहुन्छ, बचाउनुहुन्छ। तपाईँले मलाई हराएको कुराहरू उसले खोजेर दिनुहुन्छ। त्यो कुराले तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामीले पनि येशूलाई लिएर सँगसँगै हिँड्नुपर्छ। दोस्रो कुरा चाहिँ म तपाईँलाई भन्नु खोजेको, हामी यूहन्ना 5:40 एकपल्ट पढ्नु त। यूहन्ना 5:40।
तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ।
प्रभुले भन्नुभयो तापनि जीवन पाउन चाहिँ तिमीहरूले म कहाँ आउनलाई के गर्छौ, इन्कार गर्छौ। तापनि भनेको के हो? किनभने येशूमा नै जीवन छ भनेर जान्दा जान्दै पनि तिमीहरू चाहिँ येशू कहाँ आउन नै के गर्छौ, इन्कार गर्छौ। एउटा कुरालाई बुझ्नुपर्ने कुरा चाहिँ यो हो। एउटा मान्छेले एउटा घटनाको बारेमा भन्दै थियो, एउटा आमाले चाहिँ नानीलाई चिनी किन्न पठायो अरे, होइन, एउटा दोकानमा चिनी किन्न पठाउनु भयो अरे, पैसा नदिकन। अनि नानीले चाहिँ गएर भनेर मालिक चिनी दिनुहोस् मात्रै भन्यो भने चाहिँ त्यो मान्छेले चिनी दिँदैन अरे उसलाई। आमाले भनेको भन्यो भने चाहिँ उसलाई के गर्छ अरे, जति चिनी चाहियो त्यति बोकेर पठाउँछन् अरे उसलाई। किनभने आमासँग चाहिँ उसको के छ, व्यवहार छ। आमासँग चाहिँ उसको के छ, आमाले मलाई पैसा तिर्छ भन्ने उसलाई थाहा छ। त्यसले गर्दाखेरि आमाको नाउँमा चाहिँ नानीले के पाएको छ, चिनी लिएर आएको छ। आज हामी पनि जब जब प्रार्थना गर्दाखेरि नि धेरै हामी अगमवक्ताहरूले, धेरै पास्टरहरूले, धेरै प्रचारकहरूले, धेरै विश्वासीहरूले यीशुको नामलाई नलिकन हामी काम गरेका छौँ। आज यीशुलाई अगाडि नराखिकन काम गरेका छौँ हामी। आज यीशुलाई साथमा नलिकन काम गरेका छौँ हामी। आज बिमारीलाई प्रार्थना गर्नु परेको छ, आफै घोटेको छ, प्रार्थना गरेको छ, गरेको छ। घोटिएर प्रायः बिमारी निको हुँदैन। बिमारीलाई भन्नु पर्यो, ए बिमारी निक्लिएर जा, किनभने यीशुले भनेको भन्नु पर्यो उसलाई। यीशुले भनेको भनेपछि त त्यसले त मान्छ नि त, होइन? किनभने यीशुले हामीलाई अधिकार दिनुभएको छ त्यो कुरा गर्नको लागि। प्रभुले भन्नुभयो जाऊ, जाऊ र गएर तिमीले के गर, बिमारीहरूलाई निको बनाऊ भनेर अधिकार गर्नुभएको छ। हामीले जान त जान्छौँ, येशूलाई नलिकन जान्छौँ, घरमै छोडेर जान्छौँ येशूलाई त। अनि बिमारी कहाँ निको हुन्छ? येशूलाई पनि साथमा लिएर हिँड्न सिक्नुपर्छ हामीले विश्वासीहरूले। प्रत्येक दिन हामी हिँड्ने बेलामा प्रार्थना गर्ने अनि येशूलाई साथमा, प्रभु तपाईँ मसँग, मोसाले यति राम्रो काम गर्यो, इजरायलीहरूलाई के भन मिश्र देशबाट छुटाएर लिएर आयो, लाल समुद्र एउटा लौरोले तारेर लिएर आयो। अचम्म कुरा होइन, यस्तो लौरो राख्दाखेरि दुई फ्याक समुद्र त फारिएर अचम्म रीतिले लिएर आयो। त्यहाँनिर तपाईँ र मलाई अनि मोसाले यति राम्रो काम गरेपछि परमेश्वरले सोध्नुभयो, ए मोसा, तेरो लागि म के गरौँ? यति राम्रो कस्तो चाहिँ होला मोसालाई, होइन? उसले पुरै भन्नु सक्थ्यो नि, मलाई प्रभु यो कनान देश, मिश्र देश, आ ए त्यहाँको ए के अरे ए देश, वरिपरिको त्यो भएको देशहरू सबै मलाई दिनुहोस्, म चाहिँ यहाँको राजा बन्छु अनि यहाँको मान्छेहरूलाई त राज गर्छु भन्नु सक्थ्यो नि त मोसाले, होइन? सक्दैन थियो भने परमेश्वरले दिनु पनि हुन्थ्यो होला नि। तर मोसाले एउटा कुरा परमेश्वरसँग भन्नुभयो, त्यो कुराले मेरो दिलमा अझै पनि लाग्छ, प्रभु म जहाँ जहाँ जान्छु तपाईँ मेरो अगाडि हिँड्नुपर्छ। मोसालाई मागेको कुरा तपाईँलाई थाहा छ, म जहाँ जहाँ जान्छु तपाईँ चाहिँ मेरो अगाडि हुनुपर्छ भनेर। बुझ्दै हुनुहुन्छ भन्ने कुराले देश चाहिँदैन हामीलाई, घर चाहिँदैन हामीलाई, हामीलाई पुरा समृद्धि चाहिँदैन हामीलाई। मेरो अगाडि मेरो प्रभु हिँड्नु भएको छ भने मलाई कुनै पनि खतरा हुँदैन, मलाई कुनै पनि कुराको खाँचो हुँदैन। भोक लाग्दाखेरि प्रभु भन्दा प्रभुले चाहिँ फर्काएर रोटी दिनुहुन्छ मलाई।
मेरो प्रभुमा सबै कुरो छ, तर तपाईँ र मैले मेरो प्रभुलाई अगाडि हिँडाएको छ कि छैनौँ, त्यो कुरो चाहिँ मुख्य छ। अब हामी मुनि हेरेको छौँ, यहाँ तपाईँलाई मैले थाहा पाउँछु यहाँनिर, किनभनेदेखि वचनले हामीलाई यसरी पनि भनेको छ, हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले क्षणिक के भन्छ मनोरञ्जनको लागि अथवा क्षणिक सुख प्राप्तको लागि चाहिँ परमेश्वरले हामीले के गरेका छौँ, त्यागेका छौँ, पछाडि छोडेका छौँ प्रभुलाई हामीले। त्यसले गर्दाखेरि यहाँनिर अर्को कुरा हामी यहाँनिर हेर्छौँ 4मा, तर येशूलाई लिएर हिँडेको सबै कुराहरूमा चाहिँ हाम्रो जीवनमा के आउँछ, समाधान आउँछ। अब हामी त्यो वचनलाई यहाँनिर हेर्नेछौँ। जब चेलाहरूले चाहिँ येशूलाई लिएर हिँड्यो, लिएर हिँड्न त हिँड्यो येशूलाई, तर यहाँनिर के भएको छ तपाईँले मसँग पढ्नुहोस् त वचनमा। अब 38 पदमा
उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन?
हामी येशूलाई लिएर हिँड्न त हिँड्छौँ, लिएर पनि हिँड्छौँ, तर त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ येशूलाई अगाडि राख्न भुलिन्छौँ कतिचोटि। येशू साथमा हुँदाहुँदै पनि येशूलाई अगाडि राख्न भुलिन्छौँ। चेलाहरूले जहाजमा प्रभुलाई त बसाउनु त बसायो, आफ्नै धुनमा मस्त मजामा प्रभुलाई अगाडि, प्रभु प्रभु हो नि हौ, मेरो प्रभु अगाडि बस्नुहोस् भन्नुपर्ने नि होइन। प्रभु त चेलाहरूले वास्तै गरेन, प्रभु त पछाडि गएर के गरेछ, मस्त सिरानी लगाएर सुत्दिनु भएछ प्रभु पनि। अनि यहाँनिर के भएको छ भन्दा प्रभु आफै कहिले पनि हामीहरूको जीवनमा म अगाडि बस्छु भनेर आउनुहुन्न। तपाईँ र मलाई प्रभुले स्वतन्त्र छोडिदिनु भएको छ। प्रभु म तँसँग जान्छु भनेर प्रभुले भन्नुहुन्न। प्रभुले तपाईँ र म त तिम्रो अगाडि म बस्छु भनेर प्रभुले कहिले पनि भन्नुहुन्न। प्रभु कहिले पनि जबरजस्ती हाम्रो अगाडि बस्न चाहनु हुँदैन। जबरजस्ती प्रभुले तपाईँलाई यो गर भनेर गराउन चाहनु हुँदैन। प्रभुले स्वतन्त्र छोडिदिनु भएको छ। तर तपाईँ र मेरो जिम्मेदारी हो, तपाईँ र मेरो विश्वास हो कि मेरो प्रभुलाई मैले कहाँ राख्नुपर्छ, मेरो प्रभुलाई मैले कहाँ राखेको छु आज। तपाईँले तपाईँको प्रभुलाई कहाँ राख्नु भएको छ? पछाडि राख्नु भएको छ भने प्रभु पनि अल्छी लागेर सुत्नुभयो भने प्रभुलाई लिएर हिँडेको फाइदा हुँदैन। जब प्रभु सुत्नुभयो, तुफान आयो, त्यहाँनिर जहाज डुब्न लाग्यो। किन प्रभु अगाडि भएदेखि त प्रभुको आवाज त्यो तुफानले पनि मान्छ, तुफानै आउने थिएन त्यहाँनिर। यदि तपाईँ र मेरो अगाडि प्रभु हुनुहुन्छ भने, मैले मेरो अगाडि मेरो प्रभुलाई राखेर हिँडेको छु भने कुनै पनि तुफानले तपाईँलाई मलाई के गर्न सक्दैन, डुबाउन सक्दैन, हल्लाउन सक्दैन। तर यहाँनिर पछाडि राखेको कारणले गर्दाखेरि त्यहाँनिर के भयो, तुफान आयो, डुब्न लाग्यो। अनि चेलाहरू अत्तालिन थाले, अनि यीशुलाई उठाउन लागे, प्रभु उठ्नुहोस् न, हामी त डुब्न लाग्यौँ। प्रभु उठ्नुभयो अनि प्रभुले यति कुरा गर्नुभयो, दुईटा कुरा गर्नुभयो। के गर्नुभयो? 39 पदलाई पढ्नुहोस् त।
तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
दुईटा कुरा यहाँनिर हामीले परमेश्वरले के गर्नुभयो अरे? हावालाई चाहिँ हप्काउनु भयो अरे, समुद्रलाई चाहिँ के भन्नुभयो अरे? हजुर के भन्नुभयो?
शान्त हो, रोकिजा।
शान्त हो। दुईटा कुरा हमेसा हामीले बुझ्नुपर्छ। परिस्थिति अनुसार तपाईँले मैले हाम्रो प्रतिक्रियाहरू दिन सक्नुपर्छ। वास्तवमा हावालाई शान्त हो भन्दा हावा शान्ति हुँदैन। हावा भनेको हुरी हो होइन? हुरीलाई चाहिँ के गर्नुपर्छ अरे? हप्काउनुपर्छ। जुन चाहिँ धुलोहरू उडाएर लिएर आउँछ, जसले चाहिँ डुबाउनु खोजेको छ, शान्ति हो। प्रभुले दुईटा कुरा यहाँनिर गर्नुभयो 39 पदमा। अनि यहाँनिर तपाईँ र मैले हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ प्रभुले चाहिँ आफ्नो मुखले जब त्यो कुरा गर्नुभयो, के भयो? समुद्र थाम्यो, हावा चल्न छोड्यो, तुफान रोक्यो। अब यहाँनिर तपाईँ र मैले चाहिँ एउटा ठुलो शिक्षा के सिक्छ भन्दाखेरि चाहिँ येशू मसीह तपाईँ र मेरो जीवनमा जबरजस्ती आएर तपाईँ र मेरो लागि काम गर्नु हुँदैन।
तपाईँ मैले बोलाउनुपर्छ प्रभुलाई, प्रभु मेरो लागि गरिदिनुहोस्, म डुब्न लागेको छु प्रभु, मलाई बचाउनुहोस् भन्नु सक्नुपर्छ हामीले। अनि मात्रै प्रभुले हात दिनुहुन्छ, प्रभुले बचाउनुहुन्छ। त्यति मात्र होइन, प्रभुले भन्नुभयो कहिलेसम्म तिमीहरूको विश्वास खोइ, तिमीहरूको विश्वास खोइ भनेर प्रभुले भन्नु, तिमीहरूको विश्वास छैन, तिमीहरूको विश्वास कहाँ गयो भनेर प्रभुले भन्नुभयो। त्यो विश्वास के हो त भन्दाखेरि तपाईँ र मलाई येशूले दिनुभएको विश्वास, जुन चाहिँ विश्वासले तपाईँ र मैले के गरेका छौँ, आज जिउन सकेका छौँ, तपाईँ र म निको भएका छौँ, त्यो विश्वास तपाईँ र बाँचेका छौँ, त्यो विश्वासले तपाईँ र म दिनदिनै हिँड्छौँ, त्यो विश्वासले तपाईँ र म आजसम्म यो सङ्गति आउनु भनेको विश्वासले आएको हो। हामी के पाउँछौँ यहाँ आएर? तपाईँले के पाउनुहुन्छ यहाँ आएर? खर्च गरेर आउनु, पैसा खर्च गरेर आउनुपर्छ यहाँ आउनलाई, होइन र? हप्ताभरि खाने सब्जी खाने पैसा खर्च गरेर हामी चर्चमा किन आउँछौँ? त्यो विश्वासको लागि। त्यो विश्वास जो येशूले तपाईँ र मेरो जीवनमा दिनुभएको छ, त्यो विश्वासको लागि हो। अनि यहाँनिर तपाईँ र मैले हामी सम्झौँ, हावा भनेको चाहिँ बाइबलमा त्यहाँ मान्छेले भनेको शैतान हो। शैतानलाई नहप्काइकन शैतान जाँदैन। समुद्र भनेको चाहिँ मानिस हो, मानिसलाई चाहिँ हप्काउनु हुँदैन। मान्छेलाई चाहिँ के गर्नुपर्छ? शान्त गराउनुपर्छ। हामी मान्छेलाई पनि शैतान भन्यो भने त मान्छ। त्यसै हामी अन्य जातिहरूले हामीलाई भन्छ, अन्य जातिहरू शैतान हो भनेर भन्छ, तिमीहरूले क्रिस्चियनहरूले भन्छ। वास्तवमा उनीहरूलाई शैतान भनेको होइन, शैतान त हामीभित्र पनि छ। म भित्र पनि शैतान बस्छ बेला बेलामा। यो शैतानले नै हो रिस उठाउने, यो शैतानले नै तपाईँको घमण्ड ल्याउने, यो भित्र भएको शैतानले नै हो। रोमीको 6 अध्यायमा हामीले पढ्यो भने त्यहाँ पाउँछ नि, म भित्र दुईवटा कुरा छ, राम्रो कुरा छ, नराम्रो कुरा छ। एउटाले गर भन्छ, एउटाले नगर भन्छ। त्यो नगर भन्ने व्यक्ति चाहिँ येशूको आत्मा हो, अनि त्यो गर गर त्यो राम्रो काम गर भन्ने चाहिँ त्यो शैतानको आत्मा हो, त्यो चाहिँ पाप हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा त्यो ल्याउने पापहरूलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? छोड्दै जानुपर्छ। संसारसँगै छोडिदिनुपर्छ, त्यो भिडसँगै छोडिदिनुपर्छ। जब हामी पारिपट्टि जाँदाखेरि अनि बिचमा जति पनि तुफान आउँछ नि, जति पनि समस्या आउँछ, परिस्थिति आउँछ, त्यो समयमा येशूलाई हामीले अगाडि राखेका छौँ भने चाहिँ कहिले पनि हामी त्यो परिस्थितिबाट हामी के हुन सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई अप्ठ्यारोमा पार्नुहुन्न। अन्तिम पद तपाईँ र मैले त्योसँग पढ्नुहोस्, भजन सङ्ग्रह 131 को 1 पद।
हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा लालची छैन। ज्यादै ठुला कुराहरू र मेरो निम्ति ज्यादै आश्चर्यका थोकहरूमा मैले आफैलाई व्यस्त तुल्याएको छैन।
यहाँनिर हामीले भएछौँ, परमेश्वरलाई हामीले यसरी भन्नुपर्छ, हे मेरो परमप्रभु, मेरो हृदय चाहिँ के छैन अरे? अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैन, आफूले नभ्याउने कुराहरू पनि म अधिक थोकहरू म आफै के गर्दिनँ अरे? अल्झाउँदिनँ। मैले अहिले भन्न खोजेको कुरा यही नै हो। तपाईँ र मेरो जीवनमा ल्याउने कुराहरू, हाम्रो हृदयभित्र त्यो अहङ्कारहरू आउनु हुँदैन, त्यो घमण्डहरू आउनु हुँदैन। यहाँनिर प्रभुलाई राखेर हिँडेको मान्छेले मात्रै सबै कुरा प्रभुमाथि सुम्पिदिएको हुन्छ। अन्तिम पद, एउटा पद पढौँ, दोस्रो तिमोथी 1:6।
यसै कारण म तिमीहरूलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख।
7 पनि।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
आमेन। यसै कारण म तिमीलाई याद दिलाउँछु। किन यसै कारण भन्दाखेरि चाहिँ हामी चाहिँ के गर्नेछौँ? प्रभुसँग पारी जाँदैछौँ। हामी चाहिँ प्रभुसँग त्यो राज्यमा जाँदैछौँ। त्यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ, यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख, नबिर्स है भनेर प्रभुले भन्नुभएको। जब परिस्थिति आउँदा, समस्या आउँदा तपाईँ र मैले प्रयोग गर्न सकौँ। 7 पदमा भन्नुहुन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर भनेको छ। चेलाहरू डराए नि त, त्यहाँ बाइबलमा लेखेको छ, चेलाहरू डरायो। डराएको कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, बेटा हो, खोइ तिमीहरूको विश्वास भनेर कराउनु भयो नि त प्रभुले। त्यति बेला चेलाहरूले के भने थाहा छ? प्रभु सँगसँगै हिँड्ने चेलाहरूले के भने थाहा छ? लास्ट पदलाई पढ्नुहोस् त अघिको फेरि 39मा,
तब 39 पद।
हजुर 4:39,
तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो।
40 पद।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुक्म मान्छन्।
अब यहाँनिर समस्या के रहेछ भन्दाखेरि चाहिँ यिनीहरूले किन चाहिँ त्यो समुद्रमा दुःख पाएछ भन्दाखेरि चाहिँ अन्तमा उनीहरूले कुरै बुझेको छैन रहेछ। हिजोसम्म विश्वास गरेको येशू रोटीको लागि पनि हिँडेको मान्छेहरू रहेछ यिनीहरू। येशूसँग सँगै हिँडेको मान्छेहरू, प्रभुले गरेको चमत्कार देखेको मान्छेहरू, प्रभुले आँखा दिनुभएको उनीहरूलाई, खुट्टा दिनुभएको, प्रभुले मरेको मान्छेहरूलाई जीवित तुल्याउनु भएको सँगसँगै हिँड्ने चेलाहरूले भन्दैछ यिनी को हुन्? ओहो, चेलाहरूले त प्रभुलाई देखेकै चिनेकै छैन रहेछ त्यो बेलासम्म। यिनी को हो? यस्तो समुद्रले पनि उसको बात मान्छ भनेर भनेछ। आज हामीले विश्वास गरेको येशू, तपाईँ र मैले मानेको येशू, जसले तपाईँ र मेरो सब थोक गर्दै हुनुहुन्छ, आज गएर हामीले भन्ने यो मान्छे को हो? अचम्म कुरा रहेछ। अन्त अब चेलाहरूले त दुःख पाएछ त, बारम्बार दुःख पाउँदो रहेछ चेलाहरूले, समस्यामा पर्दो रहेछ, बारम्बार बारम्बार छालहरूले डुबाउनु खोजेको छ उनीहरूलाई, किनभने उनीहरूमा त्यो विश्वास छैन जसले चाहिँ उद्धार दिनुहुन्छ, जसले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ, समस्यामा समाधान दिनुहुन्छ, जसले चाहिँ तपाईँ र मलाई दुःख पर्दाखेरि अँगाल्नुहुन्छ। त्यो येशूलाई चिनेकै छैन रहेछ उनीहरूले त। को हो भन्दैछ सँगसँगै हिँड्ने येशूलाई त होइन, अचम्म लागेन? आज हामी त त्यस्तै त भइरहेको छैनौँ, तपाईँ म त्यस्तै त भइरहेको छैनौँ। एक दिन समुद्रमा येशू हिँड्छ, येशू के भन्छ मानिसहरू समुद्रमा चेलाहरू जहाज लिएर गइरहेको बेलामा परबाट एउटा मान्छे आउँदै रहेछ अरे, येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। चेलाहरूले यसो हेरेर त के भन्छ, भूत भनेर डराछ, बर्बाद डराछ चेलाहरू आफ्नो येशूलाई। म सँगसँगै तपाईँले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, छोराछोरी आमा बाउलाई ओ परदेखि हेर्ने 10-15 जनाको भिडमा पनि मेरो बाबा आउँदै हुनुहुन्छ उहाँ भनेर चिन्छ चिन्दैन? चेलाहरूले चिन्दैन थियो, डराछ भूत भनेर। प्रभु बौरी उठेर आउनुभयो, बन्द दरवाजाभित्र प्रभु भूतै जानुभयो, चेलाहरू फेरि भूत भन्छ प्रभुलाई, फेरि पनि डराछ चेलाहरू। मतलब त्यो समयको चेलाहरूभन्दा त बरु हामीमा विश्वास छ कि जस्तो मलाई लाग्छ। बारम्बार उनीहरूको विश्वास त ढलफल भइरहेको थियो। अनि प्रभु आउँदो रहेछ भनेको थाहा भएर पत्रुसले भन्यो, प्रभु म पनि आउँ भनेर। पत्रुसलाई विश्वास फेरि होइन, पत्रुस चाहिँ पनि छटपटे मान्छे, म पनि आउँ, आइज। छक्कै पऱ्यो, पानी माथि माथि हिँड्यो पत्रुस पनि। फेरि त्यो विश्वास त ढलफल भइहाल्छ, विश्वास पुग्यो। पछाडि हेरेको त साथीहरू परै छोड्यो, प्रभु पनि निकै टाढो हुनुहुन्छ। अनि यताबाट छालहरू बतासहरू आउँदै गरेको देख्यो, डरायो। जब मान्छे डराउँछ नि डुब्न लाग्यो। प्रभुले त्यही भएर भन्नुभयो, बारम्बार प्रभुले भन्नुभयो, तिमीहरू भयभीत नहुनु, डर नडराउनु। अहिले हामीले अन्तिम पढेको पद पनि त्यति नै होइन, तिमीहरू नडराउनु, नडराउ तिमीहरू। प्रभुले एउटै कुरा भन्छ जहिले पनि, नडराउ, म तिमीहरूको साथमा छु, नडराउ, म तिमीसँग छु, नडराउ। किनभने मान्छे डराउँछ, धेरै जस्तो डर, हामी डराउने मान्छेहरू, भोलि मर्छ कि पर्सि मर्छु कि, के पो होला कि, ठोक्दिला कि कसैले, ज्वरो आयो भने ला म त मर्ने रहेछु। अरे मान्छे मर्नैको लागि जन्मेको, बाइबलले भनेको छ होइन, मान्छे के को लागि जन्मेको? मर्न नै जन्मेको खासमा भन्यो भने किन डराउनु मर्नको लागि? प्रभु त्यही कारण बारम्बार प्रभुले भन्नुभयो, तिमी भयभीत नहो है, डुब्छौ तिमी, भयभीत नहो, समस्या आउँछ तिमीलाई, भयभीत नहो, बार बार प्रभुले भन्नुभयो। पानी माथि माथि हिँड्ने पत्रुस भयभीतको कारणले गर्दा के भयो? डुब्न लाग्यो। भयभीत नभइकन हिँडेको पानी माथि माथि मजाले हिँड्थ्यो। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा प्रभुलाई कुन चाहिँ जग्गामा हामी राखेको छौँ, कुन चाहिँ स्थानमा राखेको छौँ? प्रभुलाई लिएर हिँड्दाखेरि प्रभुलाई जहिले पनि तपाईँ र मैले कहाँ राख्ने? कहाँ राख्नुहुन्छ?
अगाडि।
अगाडि राख्नुहोस्, पछाडि होइन। प्रभु पछाडिबाट पो मलाई त के भन्छ भूतले सताउँछ कि तपाईँ पछाडि आउनुहोस् है, अगाडि त धिप्री छ नि मेरो, टर्च लाइट छ नि अगाडि त होइन। प्रभु तपाईँ पछि आउनुहोस् भन्ने होइन, प्रभुलाई अगाडि हिँडाउनुपर्छ। प्रभु अगाडि हिँड्यो भने बाटो पनि हामीलाई के लाग्छ? अप्ठ्यारो बाटो पनि सिधा हुन्छ। हुन्छ? बुझ्नुभयो मेरो कुरालाई? प्रभुले हामी सबैलाई आजको वचन पढाइ सुनाइमा